नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन कोठीको विषयमा चर्चा हुनेछ। विशेष त कोठी जुन गुप्ताङ्गमा या तपाईको चाहिँ आफ्नो पर्सनल पार्टमा तपाईको चाहिँ जुन गुप्ताङ्ग हुँदै गर्दछ लेडिज या जेन्ट्सको, विशेष गरिकन चाहे त्यो लेडिजको होस् चाहे जेन्ट्सको होस्, चाहे कुनै पनि राशि भएका व्यक्तित्वहरूको किन नहोस्, ती व्यक्तित्वहरूको यदि लिङ्गमा या यौनीमा या त तपाईको चाहिँ खुट्टा नाभिभन्दा तलपट्टिको भागमा रहेको कोठीले के सङ्केत गर्दछ त? धेरै जातक जातिकाहरूले सोध्नुभएको प्रश्न, विशेष गरिकन गुरु नाभिभन्दा तलपट्टिको भागमा कोठी हुँदाखेरि यो कोठीले के सङ्केत गर्दछ त, त्यसको विषयमा एउटा भिडियो बनाइदिनुहोस् न भनेर एकदमै धेरै रिक्वेस्ट गर्नुभएको थियो हङकङमा बस्ने हाम्रो चारजना भक्तहरूले सज्जनवृन्द। त उहाँहरूको लागि पनि र अन्य व्यक्तित्वहरूका लागि पनि मैले आजको यो भिडियो तयार पारेको छु। हजुरहरूले अन्तसम्म हेरेर आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुनेछ। र विशेष गरिकन नाभिको तलपट्टिको भाग जुन हुँदछ हाम्रो शरीरको तल्लो पार्टमा, माथिल्लो पार्टको कोठीको विषयमा त हामीले चर्चा गरिसकेका छौँ अघिल्लो अघिल्लो भिडियोमा सज्जनवृन्द, हजुरहरूले हेर्न सक्नुहुन्छ त्यहाँ गइकन ओल्ड भिडियोलाई तपाईँको चाहिँ वाच गर्न सक्नुहुन्छ। र विशेष गरिकन तल्लो भागमा गुप्ताङ्गमा, विशेष गरिकन है गुप्त भागमा यदि कोठी हुनुलाई के मानिन्छ, या लिङ्गको आसपासमा या तपाईँको चाहिँ यौनीको आसपासमा तपाईँको चाहिँ कोठी हुनुलाई के सङ्केत गर्दछ भन्ने विषयमा आजको कार्यक्रम रहनेछ। विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण मानिएको छ र यौनी या लिङ्गमा कोठी हुनुलाई अत्यन्त राम्रो जो व्यक्तित्वहरू, त्यस्ता प्रकारका व्यक्तित्वहरू विशेष गरिकन कामुक प्रकृतिका हुने गर्दछन्, जसको यौनी या लिङ्गमा कोठी हुने गर्दछ या जन्मजात या पछि आएको जुन कोठी हुन्छ त्यो कोठीको पनि एकदमै धेरै महत्त्व मानिएको छ। र साथमा त्यस्ता व्यक्तित्वहरू आफ्नो जीवनकालमा एकदमै धेरै प्रगति गर्दछन् र सुरुवाती जीवनका सुरुवाती चरणहरूमा जुन एक प्रकारको उनीहरूको कामहरूमा ढिलासुस्ती भए पनि, सोचे अनुरूप नभइदिए पनि, जीवन कष्टकर स्थितिमा गए पनि जीवनको जुन पछिल्लो पार्ट हुन्छ, विशेष गरिकन युवा अवस्था हुन्छ, युवा अवस्थामा उनीहरूले निकै राम्रो प्रगति गर्दछन्। चाहे शिक्षा क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ रोजगारका क्षेत्रमा होस्, चाहे व्यापार, त्यस्ता व्यक्तित्वहरूको व्यापार बिजनेस गर्ने खुबी एकदमै राम्रो, कलाले निपुण भएका हुँदछन् र विशेष गरिकन थोरै चञ्चल स्वभावका पनि हुने गर्दछन्, जसको यौनी या लिङ्गमा कोठी हुने गर्दछ सज्जनवृन्द, या लिङ्ग या यौनीको आसपासमा तपाईँको चाहिँ दायाँ भागमा या बायाँ भागमा तपाईँको चाहिँ कोठी हुन्छ भनेपछि त्यस्ता व्यक्तित्वहरू एकदमै जिज्ञासु हुँदछन्। कुनै पनि कुरालाई तपाईँको चाहिँ मनन गर्न सक्ने राम्रो तरिकाले तपाईँको चाहिँ उनीहरूको आइक्यू लेभल पनि एकदम श्रेष्ठ हुने गर्दछ। विशेष गरिकन त्यस्ता व्यक्तित्वहरूको स्वभाव चाहिँ थोरै चञ्चल भए पनि हर कुरालाई गहिराइमा लिकन त्यसको सोलुसन निकाल्ने हुँदछन्। कुनै पनि कुराको, कुनै पनि प्रसङ्गको या कुनै पनि क्षेत्रमा दखलता हासिल गरेका व्यक्तित्वहरू हुँदछन्। विशेष गरिकन जीवनमा धेरै नै अनुभवी हुने गर्दछन् त्यस्ता प्रकारका व्यक्तित्वहरू सज्जनवृन्द। त विशेष गरिकन पुरुषको या जेन्ट्सको लिङ्गमा कोठी हुने पुरुषहरू, त्यस्ता प्रकृतिका पुरुषहरू विशेष गरिकन कामुक हुने गर्दछन्। आफ्नो जीवनमा जुन पार्टनर हुने गर्दछन् या तपाईँको चाहिँ वाइफ हुने गर्दछन्, यदि तपाईँको चाहिँ हस्बेन्डको त्यस्तो छ भनेपछि त्यस्ता व्यक्तित्वहरू निकै थोरै चञ्चल स्वभावका भए पनि एकदमै धेरै जिज्ञासु कुनै पनि कुरामा तपाईँको चाहिँ र त्यसपछिबाट हर कार्यहरूलाई सफल पार्न सक्ने स्वभावका र हुँदछन्। र विशेष गरिकन समाजमा त्यस्ता प्रकृतिका व्यक्तित्वहरूले विशेष गरिकन नाम दाम इज्जत प्रतिष्ठाहरूलाई कमाउने खालका हुँदछन्। साथमा यस्ता व्यक्तित्वहरूलाई साथसाथ माता लक्ष्मीको कृपा पनि हुने गर्दछ। विशेष गरिकन जसको लिङ्गमा या योनिमा विशेष गरिकन कोठी हुने गर्दछ त्यस्ता व्यक्तिहरू विशेष गरिकन कामुक प्रकृतिका पनि हुँदछन्, भावनात्मक प्रकृतिका पनि हुने गर्दछन् र कुनै पनि कुरालाई गहिरो अध्ययन गर्ने व्यक्तित्वहरू हुने गर्दछन् र विशेष गरिकन आफ्नो गुप्त भागमा तपाईको चाहिँ विशेष गरिकन या गुप्ताङ्गमा कोठी भएका खण्डमा उनीहरूले जीवनमा निकै ठुलो सफलता पनि प्राप्ति गर्ने गर्दछन् र आँटेका कार्यहरू उनीहरूले हर सम्भवले गरेरै छोड्दछन् आफ्नो जीवनकालमा। चाहे जस्तो सुकै परिस्थिति किन नआओस् उनीहरू डगमगाउँदैनन् सज्जनवृन्द। एकदमै धीरता उनीहरूमा विद्यमान रहेको हुँदछ। जसको यौनी लेडिज भएपछि यौनी र जेन्ट्स भएपछि लिङ्गमा तपाईको चाहिँ विशेष गरिकन जसको कोठी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू निकै भाग्यमानी, निकै शालीन हुने गर्दछन् र भलादमी प्रवृत्तिका पनि हुने गर्दछन् र हर सम्भवले उनीहरूले आफ्नो जीवनमा धनदेखि लिएर हर प्रकारका कार्यहरूमा विशेष सफलता पनि प्राप्ति गर्दछन्। आर्थिक उन्नतिका बाटाहरू उनीहरूले सानै उमेरदेखि रोज्ने गर्दछन् विशेष गरिकन सज्जनवृन्द। तब अर्को रहेको छ विशेष त लेडिजहरूको दायाँ पाटमा तपाईको चाहिँ या बायाँ पाटमा, जुन बायाँ पाटमा भएको यदि कोठी छ भनेपछि लेडिजहरूको लागि चाहिँ विशेष गरिकन यौनीको बायाँ भागमा तपाईको चाहिँ कोठी हुँदाखेरि विशेष गरिकन यस्ता प्रकारका स्त्रीहरू थोरै चञ्चल स्वभावका भए पनि एकदमै गहिरो सोच, गहिरो शक्ति, सुन्दर वर्ण अनुहार भएका व्यक्तित्वहरू हुँदछन् लेडिजहरू चाहिँ सज्जनवृन्द। र उनीहरूको जीवनमा सुरुवात चरणमा आपद विपद आइपरे पनि जीवनका पछिल्ला चरणमा निकै राम्रो प्रगति गर्ने हुँदछन् र निकै कामुक पनि हुने गर्दछन्। यस्ता विशेष गरिकन यौनीको बायाँ भागमा तपाईको चाहिँ कोठी हुने स्त्रीहरू। र अर्को रहेको छ पुरुष। पुरुषको लिङ्गमा यदि कोठी हुने पुरुष छन् भनेपछि उनीहरूले जीवनमा निकै राम्रो प्रगति उन्नति पनि गर्दछन् र साथमा थोरै चञ्चल स्वभाव, भावनामा छिट्टो डुब्ने र एकदमै कसैको पनि तपाईको चाहिँ केही कुरा सुन्दाखेरि एकदम छिटो भावुक भइदिने प्रवृत्तिका हुँदछन् त्यस्ता पुरुषहरू जसको तपाईको चाहिँ लिङ्गमा तपाईको चाहिँ कोठी हुने गर्दछन् त्यस्ता व्यक्तित्वहरू। र विशेष गरिकन जिज्ञासु पनि हुने गर्दछन्, हर प्रकारका कार्यहरू गर्न सक्ने खुबी भएका व्यक्तित्वहरू हुने गर्दछन्। विशेषतः लिङ्गमा कोठी हुने पुरुष या त तपाईको चाहिँ आफ्नो गुप्ताङ्गमा या यौनीमा कोठी हुने स्त्रीहरूको उनीहरूले जीवनमा निकै सबल भएर कार्य गर्दछन् र आफूले आँटेका ताकेका कार्यहरू हर सम्भवले परिपूर्ण तुल्याउने हुँदछन्। निकै मनोकांक्षी प्रवृत्तिका पनि हुने गर्दछन् र साथमा यौनी या तपाईको चाहिँ लिङ्गमा विशेष गरिकन कोठी हुने व्यक्तित्वहरू निकै सफल, सबल, दक्षता हासिल गर्न सक्ने खुबी र कन्फिडेन्स पावर उनीहरूको एकदमै राम्रो हुने गर्दछ। विशेष त लिङ्ग या यौनीमा कोठी हुने व्यक्तित्वहरू आफ्नो जीवनमा जो प्रेम पार्टनर हुन्छ या तपाईको चाहिँ हस्बेन्ड वाइफ, वाइफ हस्बेन्ड हुन्छन्, दाम्पत्य जीवनमा गइसकेका छन् भनेपछि आफ्नो श्रीमान श्रीमतीलाई विशेष गरिकन एकदमै धेरै खुसी आनन्दित तुल्याउने पनि हुँदछन्। हर प्रकारका कार्यहरूमा उनीहरूको भावनालाई बुझ्ने खालका हुँदछन्। विशेष लिङ्ग या यौनीमा कोठी हुने व्यक्तित्वहरू सज्जनवृन्द। तब विशेष हामीले आजको कार्यक्रममा चर्चा गर्यौं लिङ्ग या यौनीमा कोठी हुने व्यक्तित्वहरू कस्ता प्रकृतिका हुने गर्दछन् र जीवनमा कस्ता कस्ता खालका तपाईको चाहिँ कार्यहरू उनीहरूले गर्न सक्दछन् भन्ने विषयमा हामीले चर्चा गर्यौं। नयाँ कार्यक्रममा यदि हजुरहरूको केही जिज्ञासा छ भनेपछि कमेन्ट बक्समा सिधै म्यासेज छोड्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्।